विद्यार्थी भाइ बहिनीहरू, हामी यो क्यास बुक अन्तर्गतको पहिलो न्युमेरिकल टपिक्सको बारेमा न्युमेरिकल 1 गर्दैछौँ। र यसमा cash book with cash and bank column छ र तपाईँले सिम्पल क्यास बुक र सिम्पल ब्याङ्क बुक र cash book with cash and discount column र cash book with bank and discount column भन्ने टपिक चाहिँ तपाईँले यहाँको ट्रिपल कोलममा पढ्नुभयो र त्यो ट्रिपल कोलम बुझिसकेपछि simple cash book, simple bank book भनेको सहजै बुझ्नुहुन्छ र cash book with cash and discount र cash book with bank and discount column पनि सजिलै बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। र फर्स्टमा हामी चाहिँ एक्जाम ओरिएन्टेड क्वेसनहरू गर्दैछौँ, जस अन्तर्गत cash book with cash and bank कोलममा गर्दैछौँ। र यसमा तपाईँहरूलाई यहाँ साइडमा लेखेको छ फर्स्टमा कन्ट्रा एन्ट्री भनेर। र तपाईँले जुन जब क्यास बुक बनाउनुहुन्छ नि, त्यो क्यास बुक बनाउँदाखेरि हामी ट्रान्जेक्सनहरूले एकैचोटि दुईवटा साइडको अमाउन्टलाई असर गर्छ, त्यसलाई कन्ट्रा एन्ट्री भनिन्छ र त्यसलाई एलआई कलममा सीले डिनोट गरिन्छ है, सीले जनाइन्छ भनेको छ। र दुईवटा मात्र ट्रान्जेक्सनको के हुन्छ भाइ बहिनीहरू, कन्ट्रा एन्ट्री अरू विपरीत प्रविष्टि भनेको दुवै पक्षमा यसको डेबिट पक्षको क्रेडिट साइडमा एकैपटक असर गर्छ भनेको है। र यसमा यसरी बुझ्नुहोस्, क्यास डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा जम्मा गर्नुभयो भने bank account debit to cash भयो भनेको ब्याङ्क प्लस हुने भयो, क्यास माइनस हुने भयो। अब यसलाई तपाईँले के भनेर चाहने हेर्नुहोस् है, यसको 1 भनेको चाहिँ ब्याङ्कलाई प्लस हुने भयो नि, यो ब्याङ्कलाई काट्दैन होला, ब्याङ्क भनेपछि टु क्यास भन्नुहोस् र पैसा चाहिँ ब्याङ्क कोलममा गएर लेख्ने है। क्यास डिपोजिट इन्टु ब्याङ्क भयो भने journal entries bank account debit to cash, debit साइडमा जाने टु क्यास लेख्ने र पैसा चाहिँ ब्याङ्कमा लेख्ने, त्यो जनाउनको लागि एलआई कोलममा सी लेख्ने। अब ब्याङ्कले पाएको क्यास त डिपोजिट गरेपछि के गर्नु पऱ्यो भाइ भने फेरि क्यास चाहिँ पेमेन्ट गरेको, ब्याङ्कलाई पेमेन्ट गरेको लागि यो bank account debit to cash भनेपछि क्यास क्यास काट्नुहोस्, बाई ब्याङ्क एकाउन्ट भनेर क्यास डिपोजिट गरेको यहाँ लेख्नुहोस् है। त्यसै गरेर अर्कोमा हेर्नुहोस्, cash withdraw from for office use, ब्याङ्कबाट हामीले पैसा निकाल्ने अफिसियल युजको लागि हो, पर्सनल युजको लागि होइन, यो कुरा बुझ्नु होला। Cash account debit to bank भयो, cash account debit to bank भनिसकेपछि अब हामी डेबिट साइडमा जानुहोस्, क्यास क्यास काट्नुहोस्, डेबिट साइडमा जाने र क्यास कोलममा गएर ब्याङ्कबाट निकालेको पैसा लेख्नुहोस् है। टु नम्बरमा भनेको टु ब्याङ्क भन्नुहोस् र ब्याङ्कबाट निकालेको क्यास पैसा यहाँ लेख्नुहोस्। र यता क्रेडिट साइडमा गएर बाई क्यास भनेर ब्याङ्कबाट निकालेको पैसा ब्याङ्क कोलम कति माइनस गर्ने ब्याङ्कबाट निकालेको पैसा, यो यसरी चाहिँ तपाईँले अभिलेख राख्नु होला है त। र यसपछि मैले अस्मिता पब्लिकेसनको है यति सर्ट फर्ममा लेखेको छु, अस्मिता पब्लिकेसनको 164 को क्वेसन नम्बर 7लाई मैले यहाँ सर सारेको छु। र यसमा यहाँ 10-1 भनेको छु, त्यो बुकमा चाहिँ माघ भनेको छ, स्पेस अलिक कम कन्ज्युम होस् र लेख्न फास्ट होस् भनेर 10-1 लेखेको छु, माघ भन्ने छ बुकमा, त्यसरी बुझ्नुहोस्। माघ 1, माघ 2, माघ 4, माघ 8, माघ 10 र माघ 15 गरेर दिएको छ ट्रान्जेक्सन। र रिक्वायर्डमा छ cash book with cash and bank column भनेको छ है त। अब यो सोल्युसन गर्नुभन्दा अगाडि हामी यसलाई के गरौँ, यो तपाईँले बुझ्नुभयो होला, यो मेरो दिएको छ है त भाइ बहिनीहरू। अब यसमा तपाईँहरूले अब त्यो ट्रान्जेक्सन र त्यो क्वेसनको पोस्टिङ गर्ने कसरी भन्ने है, यो दुइटैकोमा एलएफ कोलममा सी हुन्छ भन्ने चाहिँ नबिर्सनु होला है, डेबिट साइडको क्रेडिट साइडको दुइटैमा। ओके, अब हामी यो क्वेसनलाई पोस्टिङ गरौँ है त। ल यो हामी ल अब हामीसँग एम्टी स्पेस छ है त। अब यसपछि हामी यसको सोल्युसनमा जाउँ। र विद्यार्थी भाइ बहिनीहरू, यो अस्मिता पब्लिकेसनको पेज 164 क्वेसन नम्बर 7 को यहाँ कपी गरेर अगाडि बढिसकेको छु। अब यस ट्रान्जेक्सनको पोस्टिङमा हेर्नुहोस् है, 10-1 भनेको माघ फर्स्टमा क्यास इन ह्यान्ड भनेको छ नि भाइ बहिनीहरू 25,000, यसको जर्नल इन्ट्रिज हुँदैन है। ट्रान्जेक्सन तपाईँले हिजो अस्तिको ब्यालेन्स ल्याउनु पर्छ अथवा तपाईँको पकेटमा छ भनेपछि यसको जर्नल इन्ट्रिज हुँदैन। यसलाई क्यास इन ह्यान्ड भनेको यो डेबिट ब्यालेन्स डिनोट गर्छ, क्यासले डेबिट साइडमा जानुहोस् र त्यो ब्यालेन्स बिडी भनेर क्यास इन ह्यान्डलाई क्यास कोलममा गएर 25,000 लेख्नुहोस्, यो सकियो। त्यसपछि नेक्स्टमा आउनुहोस्, गुड्स सोल्ड फर क्यासमा देख्दाखेरि के हुन्छ यहाँ याद गर्नुहोस्, cash account debit to sales account भन्नुहोस्, टु सेल्स एकाउन्ट भनेर क्यासलाई काट्नुहोस्, डेबिट साइडमा गएर टु सेल्स भनेर कुन कोलममा पैसा लेख्नुहोस्, क्यास कोलममा गएर कति क्यास सेल्स गर्नुभएको थियो त्यो लेख्नुहोस्। त्यसै गरेर अर्कोमा आउनुहोस्, फोरमा आउनुहोस्, Cash deposit into bank rupees 30,000 भनेको भन्नुभएको छ, भनेको छ क्वेसनले। क्यासमा डिपोजिट गर्दाखेरि के गर्नुहोस्, यहाँ दुईचोटि आउँछ यसको, हेर्नुहोस् है। ब्याङ्कमा डिपोजिट गऱ्यो भने bank account debit to cash account, पुनः यसलाई फेरि दुईचोटि लेख्ने, दुई साइडमा जान्छ, डेबिट टु क्यास एकाउन्ट भन्नुहोस्। र एकचोटि पहिला तपाईँले के गर्नुहोस्, डेबिट साइडको लागि ब्याङ्कलाई काट्नुहोस्, bank account debit to cash भनेको छ। अब यहाँ पार्टिकुलर डेबिट साइडमा गएर टु क्यास लेख्नुभयो है, पैसा गएर ब्याङ्क कोलममा कति क्यास डिपोजिट गर्नुभएको ब्याङ्क कोलममा गएर त्यति लेख्नुहोस्। त्यसै गरी अब पहिला डिआर क्यान्सल गरेका थियौँ अनि अब सिआरलाई क्यान्सल गरौँ। यहाँ सिआर भनेको क्यास एकाउन्ट सिआर छ, C2 भनेको सिआर साइड जानुहोस्, क्रेडिट साइड जानुहोस्। र अब के बच्छ भनेपछि बाई ब्याङ्क भनेर बाई ब्याङ्क एकाउन्ट लेख्नु होला। Cash deposit into bank, bank account debit to cash भइहाल्यो र यता टु क्यास भयो भने यता बाई ब्याङ्क यहाँ सुरुमा छ, बाई ब्याङ्क भन्नुहोस् है। बाई ब्याङ्क भनेर पैसा हामी ब्याङ्कमा डिपोजिट गरेको भनेपछि क्यास चाहिँ गयो है। ब्याङ्कमा डिपोजिट गर्दा हेर्नुहोस् है, ब्याङ्कमा 30,000 डिपोजिट गर्नु ब्याङ्कले पाउनु हो भने क्यास चाहिँ जानु हो, क्यास माइनस हुनु हो भन्ने बुझ्नुहोस्। त्यसै गरेर अर्कोमा आउनु होला, पर्चेज गुड्स वर्थ रुपिस 10,000को किन्यौँ र कतिको क्यास दियो, 6,000 इन क्यास र ब्यालेन्स थ्रु चेक भनेको थियो। चेक भनेको पछाडि मैले यहाँ 4,000 ब्यालेन्स चाहिँ मैले यहाँ लेखिदिएको छु। भनेको 10,000को सामान किन्नुभयो, 6,000 नगद दिनुभयो र 4,000 चाहिँ चेक दिनुभयो। अब यसको जर्नल इन्ट्रिजमा तपाईँले यसरी सम्झिनुहोस्, पहिला पर्चेज एकाउन्ट डेबिट भन्नुहोस्, पर्चेज एकाउन्ट डेबिट भनेर 10,000 गर्नुहोस् र टु क्यास भनेर हामीले तपाईँले कति क्यास तिर्नु भएको छ, 6,000 क्यास तिर्नु भएको छ, 6,000 ब्यालेन्स हानिसकेपछि कतिको चेक दिनु पऱ्यो, टु ब्याङ्क एकाउन्ट भनेर चेक कतिको दिएको 4,000। अब यो दुइटै क्रेडिटमा छ, क्रेडिट साइडमा गएर बाई पर्चेज भनेर लेख्नुहोस्, बाई पर्चेज लेख्यौँ। अब के गर्ने, क्यास कोलममा गएर कतिको क्यास दिएको, ब्याङ्क कोलममा गएर चेकको भ्यालु लेख्नु है, यहाँ 4,000 अनि बाई पर्चेज भन्नुहोस्, 10,000को किनेकोमा 6,000 क्यास तिरेको, 4,000 चेक दियौँ, त्यो सकियो। अब नेक्स्टमा आउनु होला 10मा, 10 10 भनेको mark 10, withdrawn rupees 10,000 cash from for office युजको लागि निकाल्यौँ भनेपछि कहाँबाट निकालेको केही नै भन्यो भने ब्याङ्कबाट निकालेको हो। ब्याङ्कबाट निकाल्दाखेरि जर्नल इन्ट्रिज के हुन्छ भाइ बहिनीहरू, यसरी सम्झाउनुहोस्। ब्याङ्क एकाउन्ट ब्याङ्कबाट पैसा निकालेपछि cash account debit to bank account भनेर सम्झाउनुहोस्। अब यहाँ डेबिट साइडमा गएर क्यास कोलममा डेबिट साइडमा जानुहोस्, क्यास कोलममा गएर ब्याङ्कबाट निकालेको पैसा लेख्नुहोस्, भनेको क्यास क्यास काट्नुहोस्, टु ब्याङ्क जानुहोस्, क्यास कोलममा गएर ब्याङ्कबाट निकालेको पैसा लेख्नुहोस्। कति निकाल्नुपर्छ तपाईँहरूले क्वेसन बेसमा जानु होला, यहाँ 10,000 निकाल्नुपर्छ, 10,000। यो एलआई कोलम जनाउन, यो दुइटै यो ट्रान्जेक्सन बोथ साइडमा पोस्टिङ हुन्छ भन्ने जनाउनको लागि एलआई कोलममा सी लेख्नु होला। अब हामी रिसिप्ट साइडको सिद्धियो। अब क्यास ब्याङ्कबाट क्यास निकालेको है, ब्याङ्क क्रेडिट भएको छ कि छैन, ब्याङ्क क्रेडिट भएको छ। अब यता गएर bank cash account debit to bank भनिसकेपछि अब अर्कोचोटि चाहिँ ब्याङ्कलाई काट्नुहोस्, बचेको डेबिट एकाउन्ट गएर यता लेख्नुहोस् बाई क्यास। पैसा कहाँबाट निकाल्नु भएको, ब्याङ्कबाट। कुन ब्यालेन्स घट्यो, यता घट्ने ब्यालेन्स, यता चाहिँ बढ्ने है। अनि ब्याङ्कबाट पैसा निकालेपछि कति क्यास घट्यो, ब्याङ्कबाट 10,000 माइनस भयो। त्यसै गरेर तपाईँले स्यालेरी पेड भनेको छ है, स्यालेरी पेड अरे बाई चेक भनिसकेपछि पेड भनेपछि पेमेन्ट साइड सिआर साइडमा जानुहोस्, ब्याङ्क कोलममा गएर बाई स्यालेरी भनेर ब्याङ्क कोलममा लेख्नुहोस्। अब यसपछि तपाईँहरूले ट्रान्जेक्सन पोस्टिङ गरिसक्नुभयो। अब तपाईँहरूले अब यो अमाउन्टलाई क्यास यताको डेबिटको क्यास र क्रेडिटको क्याससँग कम्पेयर गर्ने, डेबिटको ब्याङ्क र क्रेडिटको ब्याङ्कको कोलमसँग अमाउन्टलाई कम्पेयर गर्ने है त। अब यसमा तपाईँहरूले normally please start the total from heavier side भन्छ। क्यासको हेर्नुहोस् त 25 20 45 55 हो, यता 55 भयो है। भने यता यो ब्यालेन्सभन्दा अगाडि माथि हेर्नु होला, यो ब्यालेन्सको लागि नहेर्नुहोस्, ब्यालेन्सको लागि यता हामी पाएको हेर्नुहोस् है, क्यास ब्यालेन्स कसरी निकाल्ने भनेपछि क्यासको डिआरको टोटल कति आएको छ भनेको 55,000 तपाईँले पाउनुभयो रहेछ। कति क्यास तिर्नुभयो, 30 प्लस छ 36,000 भनिसकेपछि अब तपाईँसँग क्यास ब्यालेन्स कति बच्यो भनेपछि बाई ब्यालेन्स सिडी भनेर क्यासमा 55 पाइयो, 36 तिर्यो भनेपछि बाई ब्यालेन्स सिडी भनेर क्यास 19,000। त्यसै गरेर ब्याङ्कको ब्याङ्क ब्यालेन्स बिबी ब्याङ्क ब्यालेन्समा हेर्नुहोस् त यता 30,000 छ है, अनि यो ब्यालेन्स सिट भन्दा अगाडिको जोड्नुहोस् त यहाँ कति आउँछ, 4 10 14, 14 प्लस 5 19। भनिसकेपछि ब्याङ्कको डेबिटमा यता 30 छ भने डेबिट साइडमा कति छ, 30,000 छ। तपाईँले कति तिर्नुभयो, 19,000 तिर्नुभयो। भनेपछि तपाईँसँग ब्याङ्कमा अझ कति ब्यालेन्स छ, निकाल्नु बाँकी कति छ, अझ 11,000 छ। र बाई ब्यालेन्स सिडी भनेर 30,000 माइनस 19,000 गरेर ब्याङ्कमा चाहिँ 11,000 ब्यालेन्स छ भन्ने बुझ्नुभयो। यो ट्रान्जेक्सन कहिलेको हो, यो लास्ट डेटमा ब्यालेन्स गर्नु होला अनि लास्ट डेटमै गएर टोटल लेख्नु होला। अब आज भएको पैसा भोलि बिहान त्यही पैसा हुन्छ र भनेको माघको 30 गते भएको पैसा फाल्गुनको 1 गते बिहानमा कारोबार नगरे नि हिजोको पैसा हुन्छ है भनेर यहाँ लाल ब्याङ्क 1 भनेको फाल्गुन 1मा यो हिजो माघको अन्तिममा माघको 30 गते भएको पैसा फाल्गुनको 1 गते जब तपाईँ उठ्नुभयो नि, उठ्दाखेरि त्यही पैसा हुन्छ भनेको टु ब्यालेन्स बिडी भनेर 19,000 क्यासमा ए 19,000 ल्याउनुहोस्, ब्याङ्कमा चाहिँ यहाँको बाई ब्यालेन्स सिडीको ब्याङ्क कलमको ब्याङ्कमा सार्नुहोस्। यो गर्नुभयो भने तपाईँको 3 नम्बर चाहिँ अवश्य पनि आउँछ।